हामीलाई नचाहिने कुरा मेयर साहबलाई के होइन, हाम्रो वडा अध्यक्षसँग एकचोटि कोअर्डिनेट गर्नुहोस्।
22कोलाई नचाहिने कुरा चाहिँदैन के,
22लाई नचाहिने चाहिँदैन, जसलाई चाहिन्छ मेयर साहबलाई चाहिन्छ उहाँकोमा गर्नुहोस्।
जसलाई चाहिन्छ जुन वडामा चाहिन्छ त्यो वडामा लैजानु भन्नु खोजेको हो उहाँले।
जबरजस्ती त्यसो भए गर्नु भएन होइन?
जबरजस्ती गर्न पाउँछ मेयरले? तपाईँ भन्नुहोस् त, जबरजस्ती गर्न पाउँछ मेयरले? के मेयरले जबरजस्ती गर्न पाउँछ?
हामी मालिक हौ, त्यो नोकर हो।
त्यसमा शङ्का छैन, त्यसमा शङ्का छैन।
त्यो नोकरले मालिकको आदेश सरसर्ती लगाएर काम गर्ने कि त्यसले यति शक्ति आर्जन गरेर हामीलाई यहाँ खोजिने च्यालेन्जै हो त। हामीले छोडिदियो धेरै ए विकास विरोधी मल्लकालदेखि लिच्छवीकालदेखि हाम्रो नेवार पुर्खाले बनाएको विकास विरोधी 46 60 सालको इतिहास त हामी बुझेको छौँ नि।
तर धेरैले के भन्छन् तपाईँहरूलाई? विकास विरोधी भन्छ।
विकास विरोधी हो नि, विकास विरोधी। म मरेपछि मलाई किन विकास चाहियो? म बाँच्नु पर्यो विकासको लागि। म सिद्धिएपछि किन विकास चाहियो मलाई? म बाँच्नु पर्यो पहिला। पहिला पेट ठुलो हो कि विकास ठुलो हो?
स्थानीय स्तरबाट हाम्रो कुरा उहाँले चित्त यो तपाईँको यो यस्तो हुन्छ, यसको विकल्प यो हुन्छ भनेर उहाँले चित्त बुझाइदिनु पर्यो। चित्त बुझाउनु छैन, तानाशाही हो उहाँ।
राजु पाण्डेले के भन्नुभयो तपाईँहरूको?
राजु पाण्डेको कुरा छैन मलाई, त्यो मलाई एउटा सानो कर्मचारी हो।
ओभियसली उहाँले के भन्छ भने यहाँ बाटोमा चाहिँ अब गाडी पनि नउडाउँ। त्यसपछि यहाँ चाहिँ उहाँले के गर्नुहुन्छ भने यहाँ चाहिँ हाम्रो ढुङ्गा बिछाउने काम होला। अनि अन्तगत यहाँ के हुन जान्छ भने यो चाहिँ अब सांस्कृतिक ठाउँ हो, यो ठाउँमा चाहिँ गाडी घुमाउनु पाइँदैन भनेर यहाँको कमर्सियल एरिया हबलाई चाहिँ उहाँले चाहिँ किल गर्न खोजेकै हो। तर तपाईँ भन्नुहोस् त, हामीले अब जुन नै यो हाम्रो न्यु रोड भन्ने चिज त ऐतिहासिक यो सांस्कृतिक ठाउँ भन्दा पनि यो कसरी बुझेका छौँ हामी कमर्सियल एरिया।
हामी विकास विरोधी कसरी हुन्छ? हामी न्यु रोडवासी पहिला जमाना पुर्खादेखि यहाँ विकास भएर आएको, यहाँ व्यापार व्यवसाय गरी आएको ठाउँमा हामी विकास विरोधी कसरी हुन्छ के? अन्य जिल्लामा अन्य क्षेत्रभन्दा त विकास भएको ठाउँ हो नि त यो न्यु रोड। हामी न विकास विरोधी भइरह्यो भने त यति विकास त हुँदैन थियो। कमर्सियल ठाउँ हो यो, व्यापारिक एरिया हो। यो ठाउँमा हरेक चिज व्यापारीहरूलाई सुविधा चाहिन्छ, स्थानीयहरू छन् यहाँ, स्थानीयहरूलाई सुविधा चाहिन्छ। अब तपाईँले देख्नुभयो अस्ति चाहिँ अब अदालतबाट स्टे अर्डर आयो भनेर 24 वडामा जुन कार्य गर्यो हामीले, त्यो त अब ठिक छ, 24 वडाकोले पनि उसले चाहिँ चाहिन्छ हो भनेपछि हाम्रो एउटा सल्लाहबाट ल हुन्छ गर्नुपर्छ भन्ने भन्यो। तर हाम्रोमा के हो भने ठिक छ, त्यहाँ गरिसकेपछि त्यहाँको डेभलपमेन्ट कस्तो आउँछ त हेरौँ न। तुरुन्त तुरुन्त सबै ठाउँमा खनेर चाहिँ यसलाई अव्यवस्थित बनाउने त होइन नि।
अब के अनि महानगरपालिकाको मेयर भयो भन्दैमा फोनको भरमा काम गर्न मिल्छ? प्रशासनिक काम गर्दाखेरि तपाईँको विधिहरू फलो गर्नु पर्दैन? स्थानीय तहसम्म आउनु पर्दैन?
हजुर, अब तपाईँहरूको आन्दोलन कहिलेसम्म रहन्छ? यो उहाँहरूले त काम
जबसम्म उहाँले ब्याकअप हुँदैन तबसम्म रहन्छ।
ए जसरी पनि ब्याकअप गराउनुहुन्छ होइन? तपाईँहरू गराएर छोड्नुहुन्छ?
गराएर छोड्ने होइन, हामीलाई नचाहिने चिज हामीलाई किन चाहियो भने के?
नगर प्रहरी मुर्दाबाद, नगर प्रहरी मुर्दाबाद, नगर प्रहरी मुर्दाबाद। सीमावर बेसिएका भटिजा तपाईँलाई यो नगर प्रहरी छिटो शासनलाई बेसिएका। म मासिन चन्द्रबाट आएको मान्छे हो म।
ओइ खातेहरू बाबु ए कुकुर के खाते त ए दलाल
धेरै उता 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 कहीँ बालीमा
नगरपालिका हिसाब गर्छ नि यो दिनमा।
हामी सोचे साँच्चै बालेन सोचे साँच्चै।
पछाडि जानु, पछाडि जानु, के फरक पर्दैन।
यसलाई हान्नुपर्छ। खै म कहाँ यहाँ बस्छु।
तपाईँले पत्रकार हुनुहुन्छ होइन, हामीसँग जवाबदेही भएको मान्छे, आजको जवाबदेही नगरपालिकालाई जवाब दिने मान्छे यहाँ माथि बसिरहेको छ। उहाँले छैन भन्दै हुनुहुन्छ। यहाँ सबै साथीहरूले माथि अघि झ्यालबाट हेरेको देखाएको छ। उहाँले सोध्नु परेन। उहाँले तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ दमकल कोही दमकल आयो भने यहाँबाट जानु मिल्छ?
हामीलाई यहाँ बोलाएर चिन्ह लाग्नु उता जाऊ, उता जाऊ, उता जाऊ, उता जाऊ, सब माथि निस्क्यो केटाहरू।
उहाँले यसरी बस्नु मिल्छ? यहाँ दमकल जाने अगाडि ढोकामा यसरी बस्नु मिल्छ त भन्नुहोस् न।
अनि तपाईँ प्राइभेट
सुन्नु, हामी स्थानीय मान्छे, हेर्नु सुन्नु,
तपाईँ हेर्दै समझदार हुनुहुन्छ, तपाईँलाई थाहा छ कतिपय कुरा चाहिँ उहाँहरूले पनि सुरक्षा चुनौतीको कुरो पनि हुन्छ।
दाइ, हाम्रो यता लाइट रोडमा पुग्ने दाइ, न्यु रोडबाट।
यतिको सङ्ख्यामा तपाईँहरू हुनुहुन्छ, हामी छौँ, अरू छ होइन, त्यो हिसाबले पनि सकेसम्म नराम्रो केही नहोस् भन्ने चाहना पनि त होला नि।
ल ल, फोन गरिहाल्नु ल। ल ल।
एकदमै हो। यता सुन्नुहोस्, हामीले झडप गर्ने मान्छे हाम्रो छैन।
झडप भयो भने उहाँहरू दुई तिनजनाको सङ्ख्यामा तपाईँहरू
उहाँहरू नै छ नि, नगरप्रहरी नै लट्ठी लिएर आएर बस्नुहुन्छ।
ए झडप भयो भने यहाँ पुलिसहरू छ क्या, ऊ यता साइडमा, तिनीहरू पनि त्यहाँ गएर साइड बस्ने हो क्या।
हामी त ऊ त्यहाँ बसिरहेको थियो, तपाईँ मसँग आएको होइन त्यहाँ बसिरह।
झडप भयो भने अर्को यहाँ दमकलको गेट रोक्दैन नि त।
उहाँहरू नै हेर्नु, दमकल जाने, यता सुन्नु सर, दमकल जानुपर्ने ठाउँमा यसरी गेटमा यसरी बस्नु मिल्छ उहाँहरू? हामी बसेछौँ, हामी त पारी बसिरहेको छौँ। तपाईँले उहाँसँग सोध्नुहोस् न किन यसरी बस्यो भनेर। यहाँ दमकल आउनु पऱ्यो भने उहाँले बाटो छेक्नु पऱ्यो भने यहाँ जान सकिन्छ। अनि यसको जवाब गर्ने मान्छे अघि हाम्रो सुनिल लम्साल भन्ने मान्छे,
को को छ माथि यहाँ, को को माथि भएको
मलाई अरू के थाहा छ,
अब तपाईँहरू गएर हेर्नु न।
आशंका को को?
साथीले भनेको अनुसार सुनिल लम्साल भन्ने मान्छे,
हामीले सोध्नु भनेर थाहा हुन्छ, तपाईँ जानुहोस् न माथि।
सुनिल लम्साल पत्रकार महोदयलाई म विनम्र अनुरोध के गर्छु भने तपाईँ एकछिन बुझिदिनुहोस्, हामी आउनेवाला कोही छैन, हामी शान्तिप्रिय हो। तपाईँहरू दुई तिनजना माथि जानुहोस्, यसको कारण किन हो त आइ बुझ्नुहोस्, हामीलाई जानकारी मात्रै दिनुहोस्, हामीले बस्ने के खोज्यो हो।
जानकारी मात्र दिनुहोस्, उहाँ छ छैन भनेर जानकारी मात्र
5 मिनट जोड्छु भनेर चाहिँ हेर्दा पऱ्यो।
अनि त्यसपछि ल हुनुहुन्छ उहाँहरू त्यहाँ हुनुभयो भने के गर्नुहुन्छ तपाईँहरू?
तपाईँ सुरक्षा गर्नुहोस्, हामी सोमवार
आउनु पर्यो नि, छ भने सम्मान गर्नु पर्यो नि,
यता सुन्नुहोस्, यता सुन्नु, यता सुन्नु,
महानगरपालिकाको आधिकारिक मान्छे हो भने सम्मान
गर्नु परेन।
हजुर हजुर,
के ढोन्डै निम्त्याएको हो त?
उहाँ साँच्चै उहाँ नेता जनभावना बुझ्ने मान्छेहरू हो भने उहाँ लुकी लुकी झ्यालबाट हेर्नुपर्छ। सुनिल लम्साललाई सुनाउँदैछु म, सुनिल लम्साल योजना कार्य उहाँको, यसको योजना कार्य किन हामीले पनि कुरा
यो योजनाको यहाँ यो
आजको यो कार्यक्रमको योजनाकार भने सडक पेटीको विस्तारको योजनाकार उहाँले नै भने है, फेरि म नै हो भनेर उहाँले नै भने आफैले।
सडक पेटी विस्तारको ए आफैले आफैले भन्नु
अहिले कुरा होइन, यो 3 महिनाको कुरा हो।
3 महिना अगाडि।
त्यहाँदेखि हामी उहाँहरूसँग चाहिँ वार्तामा बस्नु तयार थियौँ कि अब आउँदैन थियो।
हजुर
आज पनि त्यो झ्यालबाट हेरिरहेको छ, तपाईँ गएर सोध्नुहोस् न प्लिज।
ठिक छ, हामी कोसिस गरौँ।
हामी यहाँको जनता छ नि, हामी यहाँको जनता विकास विरोधी होइनौँ, सहमतिमा जाउँ, विकास गरौँ।
ल हामी बुझ्ने प्रयास गर्छौँ। हस् हस्, सहमतिमा गर विकास गरौँ होइन।
विकास चाहिँ कस्तो हुनु पर्यो भने समस्त नेपाली स्थानीयवासी सबैको विकास हुनु पर्यो।
हो,
हामीलाई हाम्रो मात्र विकास खोजे होइन, त्यही भनिदिनुहोस् न।
हस् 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 हस्, धन्यवाद धन्यवाद। भन्दैछु र यहाँ
इन्टरभ्यू मन पर्छ, इन्टरभ्यू मन पर्छ।
पछाडि है ल भाइ।
मेरो घर हो यो, मेरो घरको आँगन हो यो, मेरो घर अगाडि यसो।
कसरी?
नगर प्रहरी मुर्दाबाद, नगर प्रहरी मुर्दाबाद, नगर प्रहरी मुर्दाबाद। सीमावर बेसिएका भटिजा तपाईँलाई यो नगर पर छिटो शासनलाई बेसिएका म मासिन चन्द्रबाट आएको मान्छे हो म।
भिडियो बनाउन।
अधिकारै छैन, अधिकार चाहिँ के छ नगर प्रहरीको? त्यति हामीलाई चाहियो कि अधिकार के हो तिनीहरूको?
लठी त तपाईँले चपट गर्नुपर्छ सर, बरु तपाईँहरू यिनीहरूको अगाडि बसिदिनुहोस् है सर। हजुरहरू
हामी झडप गर्ने हो, हामी साइडमा बस्छौँ।
हजुर
झडप गर्ने हो भने त बिहान आएर बाङ्गो हानिदिन्छ। शान्तिपूर्ण बस्दा बस्दा पछि लठी लिएर आउने।
वडा अध्यक्षले बाटो रोकिदिने, वडा अध्यक्षले नपठाउने भनेपछि हुन्छ र?
वडा अध्यक्षले नपठाउने भनेपछि कति रोकेर त हामीले पठाएको।
अनि यिनीहरूलाई लाइन बस्नुपर्ने किन साइडमा राखिदिनु न, सकिहालेन यो पुरै सक्यो त।
होइन, त्यति होइन, दमकल सर चाहिँ हिँड्नुको रिजन के?
लाइन बस्नु न,
उहाँको भगौटी हो यो,
तिनीहरूको अफिस हो यो, अफिस हो तिमीहरूको, दमकल घर तिमीहरूको अफिस हो, सार्वजनिक होइन।
उहाँको घर हो यो। उहाँको विशेष नियम कानुन के गर्यो उहाँले?
22 वडाको सम्पत्ति वडा अध्यक्षले जान दिँदैन।
उनीहरू बाटोमा ठुलो बस्यो, साइडमा बस्यो भइहाल्यो नि त।
तर बाटो पऱ्यो त्यो हामी गर्न सक्छौँ नि। फेरि
उनीहरू साइडमा राख्नु पऱ्यो क्या।
मेयरलाई हामीले सम्मान गरेको, त्यसको मतलब हामी कमजोर होइन कि चाहे पनि जे पनि गर्छौँ यहाँको स्थानीयले बलिदानको एक क्रम चाहिँ चुक्ता हामीले गर्नुपर्छ, अझै गर्छौँ हामीले। मृत्यु आउँछ नि, तर हामी लडाउनुपर्छ।
न्यु रोडमा चाहिँ अलिक बढी भयो होइन सुरुदेखि।
छोडिदियो नि एउटा हाम्रो भोटारीमा 7 महिनामा जननिर्माणमा काम सुरु, अहिलेसम्म किन भएन? असनमा किन काम पुरा भएन? कमलासी किन भएन? हरेक ठाउँमा काम किन पुरा भएन अहिलेसम्म? 7 महिना 7 महिना हिँडेर छ्याचो गरेर त्यो मेयरले काम नगर्ने, अनि यहाँ रातारात हामीले चमत्कार देखाउनु खोजेको हो। सिधै भन्छु म, पैसाको ठुलो चल खेल्छ सिधै, एकदम एकदम एकदम।
त्यसमा सडक पेटी विस्तारमा, फुटपाथ विस्तारमा
तपाईँहरू मिडिया पत्ता लगाउनुहोस् न,
कसले गरे चलखेल? कसले चलखेल गरे तपाईँले भन्नु न, तपाईँले बताउन आइसक्नु भएको छ।
कसले गर्यो कसले गर्यो तपाईँ भन्नुहोस्। त्यसको पक्षमा चाहिँ यो काटकुट भयो भने फेरि मिडियाले पनि बाँकी राख्दैन
हुँदैन क्या यो, हेर्नु न यो
हुँदैन हुँदैन, ल
ठिक छ,
नगरको हेर्नुहोस् अनि भिडियो हेर्नुहोस्।
ल हुँदैन, जसको तस हाल्नु। ल ल भन्नुहोस्।
ल भन्नुहोस्।
अब भन्नुहोस् कसले गर्यो चलखेल
यो दलाल माफिया व्यापारीहरूले गर्यो होला सायद, माफिया व्यापारी, फेरि अरू व्यापार भनेको छु नि मैले, ठुलो चलखेल हुनसक्छ यसमा।
हो? कहाँ व्यापारीहरू त यहाँ सडक ठुलो चाहिन्छ भन्दैछन्, यहाँको के बन्दैछन् के यहाँको?
होइन, यताको होइन, किन सडक ठुलो? तपाईँहरू हेर्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ पहिला बाटो ठुलो चाहियो, हाम्रो घर लियो, अनि पेटी ठुलो चाहियो, फेरि यो चाहिँ अर्को यो कार्यकालमा 5-7 वर्ष फेरि बाटो साँघुरो हुन्छ, हामीले घर दिने हो नि, यसलाई कमिटमेन्ट गर्नु पर्दैन। हाम्रो घर काठमाडौँको निवारको त्यति सस्तो छ यहाँ, सारा नेपालभरिलाई यही न्युरो नै चाहिने गयो हुन्छ आफ्नो ठाउँ विकास गर्न। सिधा कुरा।
उहाँ त मेयर हो त काठमाडौँको, आफ्नै ठाउँ भइगयो नि।
के को मेयर कति वर्ष चल्छ हेर्छौँ नि, राजा महाराज होइन नि।
4 वर्ष त छ नि, 3 वर्ष त छ नि, 3 वर्ष त छ नि।
240 वर्षको राजतन्त्र ढाल्यौँ, यो को चाबो भने
है,
एकदम जनता हो, जनता मालिक हो, हामी पनि हामी मालिक हौ।
त्यसमा शङ्का छैन, त्यसमा शङ्का छैन।
त्यो नोकर हो, त्यो
ल
नोकरले मालिकको आदेश सरसर्ती लगाएर काम गर्ने कि त्यसले यति शक्ति आर्जन गरेर हामीलाई यहाँ दिने च्यालेन्जै हो त हामीले छोडिदियो धेरै
तर धेरैले के भन्छन् तपाईँहरूलाई? विकास विरोधी भन्छ।
विकास विरोधी। मल्लकालदेखि लिच्छवीकालदेखि हाम्रो नेवार पुर्खाले बनाएको विकास विरोधी 46 60 सालको इतिहास त हामी बुझेको छौँ नि। विकास विरोधी हो नि, विकास म मरेपछि मलाई किन विकास चाहियो?
तिमीहरू वडा अध्यक्ष वडावासी चिन्दैन भनेर
म बाँच्नु पर्यो विकासको लागि। म सिधेपछि किन विकास चाहियो मलाई? म बाँच्नु पर्यो पहिला। पहिला पेट ठुलो हो कि विकास ठुलो हो? पेटको समस्या हल गरौँ न, व्यवस्थापन गरौँ न, सबै चिज मिलाएर सरसल्लाह गरौँ न। त्यो हुकुमी शैली राजनीति गरेर आदेशको भरमा हामी चल्ने, हामी दास हौँ।
होइन, मालिक गाउँ भन्नुभयो तपाईँहरूलाई भोट दिने हो तपाईँहरूले।
त्यही त भने नि, क्वेसन गरेको, यो क्वेसन गरेको भोट होइन। आवश्यक परे यस्तो घेरा तोडिन्छ, ढुङ्गा उड्यो पनि हुन्छ, के हुन्छ र? जेलले भोगे होइन, हाम्रो साथीहरू कहिले जेलले भोगेकै हो, शहीद भएकै हो, बेपत्ता भएकै हो, त्यो छोडिदियो।
उहाँ पारिपट्टि भइसक्यो, खन्ने काम सबै थोक भइसक्यो, अदालतले चाहिँ नि यो ठिक छ, मेयरको ठिक छ भनिसक्यो, अब तपाईँहरू किन अवरोध?
अदालत जनताबाट ठुलो होइन, अदालत जनताबाट ठुलो होइन, जनता मालिक हो।
ए अदालतलाई नि नमानिदिने?
अदालत भनेको फेरिन्छ। त्यसो हो भने 46 सालले त्यसले ब्यान गर्न सक्छ, 65 सालको आइनले ब्यान गर्न सक्छ अदालतले?
त्यो त पुरानो व्यवस्था भयो क्या, अहिलेको व्यवस्था कुरो।
छोडिदियो तपाईँहरू। विषय यही हो, कानुन अनुसारै चल्नुपर्छ, ठिक हो, तर जनता बनेर कानुन बचाउने हामी बाँच्नु पर्यो नि। हामी पहिला कानुन ठुलो हो, अदालत ठुलो हो, जनता मार्ने पहिला बचाउन।
तपाईँलाई बचाउन गरे अरे।
घन्टा घन्टा बचाउँछ त्यसले, घन्टा घन्टा बचाउँछ, घन्टा।
यो चाहिँ काटिन्छ है, यो चाहिँ काट्छु म, यो चाहिँ काट्छु म, अरूको थाहा भएन।
कोहीसँग डराइन। सारा 7 अरब जनताले गाली गरे पनि मलाई म कहिले पनि हट्दिनँ। सिधा कुरा, मृत्युसँग जोरी खरेको मान्छे भयो हामी। त्यस्तै हान्यो, छातीमा हान्यो भने म मर्न सक्छु नि, गोली खान्छु, मर्छु, तर शिर उचा राख्छु।
आन्दोलनमा हिँडेर भन्नुभयो
हामी पनि त्यस्तो मान्छे हो। नेवारको छोरा हो म, गङ्गालाल मेरो आदर्श हो। विषय यस्तो हो ल धन्यवाद है।
नै तपाईँको त्यो कहाँ घर लिने कुरो छैन क्या, भेहिकल फ्री गर्ने रे यहाँ, भेहिकल फ्री।
छोडिदियो अब यो समय आएपछि हुन्छ सबै।
तपाईँ आएपछि
यो अब उहाँहरूले हाम्रो पनि के भन्छ ट्रायल हो यो सबै होइन, समय आएपछि हुन्छ।
कति कडा बोल्नु भयो, आगै उक्ल्नु भयो त।
छातीमा आगो बग्छ नि हाम्रो मुटुमा रगत बग्छ नि, पानीमा रगत बग्छ, मुटुमा आगो बग्छ, रगत बग्छ, रगत तातो हुन्छ।
एउटा कुरा, मेयर गयो, पास गयो, अहिले
मान्छे थाहा हुनु पऱ्यो नि।
अब तपाईँ भन्नुहोस् कि नेपालमा अमेरिकाबाट कोही नआएको छ र फ्रान्सबाट कोही नआएको छ? अमेरिकन प्रेसिडेन्टहरू आउँदैन यहाँ, अमेरिकन तपाईँको डेलिगेट्सहरू आउँदैन। बसन्तपुर दरबार स्क्वायर बनाएको छ अमेरिकामा, होइन, सुनधारा बनाएको छ अमेरिकामा।
नेपाललाई नेपाल बनाउनु पर्यो, पहिला नेपाल जस्तो हुनु पर्यो।
मैले भने यहाँको चाहना अनुरूप आउनु पऱ्यो नि त प्रविधिहरू।
अमेरिका चाहिँदैन, नेपालै हुन्छ, ठिक छ।
यहाँको स्थानीयलाई चाहेको छैन त किन ठोक्न आउँछ हाम्रो टाउकोमा? तपाईँ मागिराख्नु भएछ, तपाईँलाई चाहिँ सपोर्ट लाग्छ जस्तो, तपाईँ कहाँ वडा तपाईँ भन्नु न, भन्नु ललितपुरमा त्यहाँ बनाउनुहोस् न, मलाई केही अब्जेक्सन छैन।
होइन, हामी त ललितपुरमा बस्छौँ।
तपाईँलाई चाहिन्छ, तपाईँलाई सही लाग्छ, ललितपुरमा वाकिङ स्ट्रिट गर्नुहोस्, मलाई तपाईँ हो।
होइन, मसँग कुरा नगर्नुहोस् न, तपाईँ स्थानीय वासी हो, तपाईँ मेयरसँग कुरा गर्नुहोस्।
अब मेयरलाई पनि
तपाईँको आवाज हामी जस्ताको तस्तै राखिरहेको छौँ।
उहाँलाई पनि मैले जस्ता त्यस्तै भनिरहेको होइन।
ल भनिदिनुहोस्, के भन्नुहुन्छ मेयर साहबलाई, के भन्नुहुन्छ?
हामीलाई नचाहिने कुरा मेयर साहबलाई के होइन, हाम्रो वडा अध्यक्षसँग एकचोटि कोअर्डिनेट गर्नुहोस्।
22कोलाई नचाहिने कुरा चाहिँदैन के,
22लाई नचाहिने चाहिँदैन, जसलाई चाहिन्छ मेयर साहबलाई चाहिन्छ उहाँकोमा गर्नुहोस्।
जसलाई चाहिन्छ जुन वडामा चाहिन्छ त्यो वडामा लैजानु भन्नु खोजेको हो उहाँले।
जबरजस्ती त्यसो भए गर्नु भएन होइन?
जबरजस्ती गर्न पाउँछ मेयरले? तपाईँ भन्नुहोस् त, जबरजस्ती गर्न पाउँछ मेयरले? के मेयरले जबरजस्ती गर्न पाउँछ भने अर्को पालि त मै त्यो लड्छु नि मेयरमा यार। मेयरले जबरजस्ती गर्न पाउँछ भनेर तपाईँ भन्नु छ?
हो, होइन होइन, हामीले त भन्ने कुरै हुँदैन, होइन गरिराख्नु भएको छ नि, तपाईँहरू हेर्नु न।
अनि तपाईँले त मेयर अनि हो त्यो त तपाईँले भन्नु पर्यो।
अब अदालतको पनि आदेश आइसकेपछि के गर्नु त?
अदालतको आदेश के आयो? तपाईँले अदालतको आदेश पुरा पढेछ? अदालत यहाँ सुन्नुहोस्,
होइन होइन होइन, फुटपाथ विस्तार गर्ने कुरामा अदालतले सहमति जनाइसक्यो सर।
फुटपाथ विस्तार गर, फुटपाथ सहमति मात्र जनाएको छैन, स्थानीयको स्वीकृति या स्थानीयकोसँग चाहिँ कुरा हुनुपर्छ भनेर लेखेको छ। हाम्रो वडा अध्यक्षलाई सोध्न जानुहोस्, कुरा भएछ, हामीसँग कुरा भएको पत्र छ। अब के अनि महानगरपालिकाको मेयर भयो भन्दैमा फोनको भरमा काम गर्न मिल्छ? प्रशासनिक काम गर्दाखेरि तपाईँको विधिहरू फलो गर्नु पर्दैन, स्थानीय तहसम्म आउनु पर्दैन।
हजुर, अब तपाईँहरूको आन्दोलन कहिलेसम्म रहन्छ? यो उहाँहरूले त काम
जबसम्म उहाँले ब्याकअप हुँदैन तबसम्म रहन्छ।
ए जसरी पनि ब्याकअप गराउनुहुन्छ होइन, तपाईँहरू गराएर छोड्नुहुन्छ?
गराएर छोड्ने होइन, हामीलाई नचाहिने चिज हामीलाई किन चाहियो भने कि तपाईँ किन कुरा मोड्नुहुन्छ? तपाईँलाई नचाहिने ल सिधा
होइन, मसँग तपाईँको के रिसिबी छ भने त मसँग नरिसाउनुहोस् न तपाईँ, हामी त तपाईँको आवाज राखिरहेको छु सर।
तपाईँसँग रिसाएको छैन भने मैले पनि त तपाईँको आवाज सुन्नु खोजेँ, तपाईँ पनि किन फरक पर्दैन?
मेरो आवाजले फरक पर्दैन, तपाईँको आवाज तपाईँ राखिदिनुहोस् न, तपाईँ स्थानीय हो।
तपाईँको आवाजले फरक पर्छ। तपाईँले हाम्रो कुरा बुझे पो तपाईँको आवाजले फरक पर्छ। मैले तपाईँलाई सोधिरहेको हो, तपाईँलाई नचाहिने कुरा मैले जबरजस्ती दिन आउँदाखेरि तपाईँ लिनुपर्छ भन्ने छ? होइन, भन्नु न, भन्नु न।
भन्नुहोस् न, भन्नुहोस्,
मैले तपाईँलाई केही चिज दिन आएँ, तपाईँसँग हाम्रो मिडिया अगाडि आउँदा अनि मैले तपाईँलाई केही चिज दिन आएँ, राम्रै चिज दिन आएँ, तपाईँले लिने कि नलिने
मसँग कुरा नगर्नुहोस्, भन्नुहोस् न तपाईँ। ल राम्रो चिज लिने नि, किन नलिने हो?
होइन? अब यो चिजमा मेयरले राम्रो भनेछ होइन, तपाईँ आएर यहाँ पसलेहरूलाई सोध्नुहोस्, उहाँहरू उठीबास लागेको छ होइन?
ए त्यसो भए फुटपाथ विस्तार गर्दाखेरि यहाँका पसलवालेहरू विस्थापित भयो होइन?
होइन, यहाँ सुन्नुहोस्, फुटपाथ तपाईँ फुटपाथ पुग्दैन भन्नुहुन्छ होइन, तपाईँ साँझ यहाँ सुन्नु, तपाईँ साँझ 5 बजे आउनुहोस्, साँझ 5 बजे आउनुहोस् होइन, दुईजना लडी लडी बुढी खेल्नुहोस्, यहाँ फुटपाथ जति पनि पुग्छ।
होइन, मैले भनेको छैन,
यहाँ मान्छेहरू नै हिँड्ने मान्छे नै नभइसक्यो।
तपाईँको चाहना त्यसो भए फुटपाथ विस्तार हुनु हुँदैन होइन?
मेरो चाहना भनेको हाम्रो इच्छाले यहाँ काम ल्याउनु पर्यो, अर्काको इच्छाले ठोक्न ल्याउनु भएन। हामीले चाहेको, हामीले माग गरेको चिज ल्याउनु पर्यो। हामीलाई सुन्धाराको चाहना छ, सुन्धारा बनाउन आउन, मेयरलाई एकदम welcome.
सही हो, सही।
सुन्धारामा साला अहिलेसम्म सुन्धारा बनाउने बजेट राखेको छैन मेयरले। सुन्धारा बनाउन आउन, म पनि साथ दिन्छु। जुन चिज चाहिने छ त्यो चिज चाहिँ नगर्ने, अनि जबरजस्ती ठोकेर हुन्छ।
हस्, धन्यवाद हजुर। अरू कोही बोल्न चाहनुहुन्छ सर?
कोही पनि बोल्दैन तपाईँको उसमा त, अरू तपाईँले कुरा घुमाउँछ।
हस् हस्, धन्यवाद हजुर।
मेरो मात्र मेयर साहब, मेयर साहब, को मेयर साहब?
होइन, तपाईँहरूको राख्ने कुरा त हामी राखिहाल्छौँ।
राख्छ, मैले देखाएको छु।
त्यसरी
मैले भनेको यहाँनिर तपाईँले आजकल जे गर्नु आफ्नो क्यामेरा राखेर नाटक के हो होइन, कुरा के हो भनेर देखाउनु।
फुटपाथ के खाली फुटपाथ चल के जानु फुटपाथ खाली खाली फुटपाथ।
यत्रो ठुलो
अनि यहाँ यसरी बसेर मात्र के हुने हो र? बालेनले बनाउनु पर्छ नि, सल्लाह गर्नु पऱ्यो नि होइन?
स्थानीयवासीहरूले एकदमै आक्रोशित, तपाईँ सडकमा हिँड्नु, तपाईँ फुटपाथमा हिँड्नु, तपाईँ आक्रोशित हुनुहुन्छ।
हामी त आन्दोलनमा हिँड्ने मान्छे, आक्रोशित भएको होइन। 10 बिहान 8 बजीदेखि भएकै छु।
तपाईँको पसल कता छ?
पसल होइन, घर यहाँ 22वटा।
पसल
मैले भने वडा अध्यक्षज्यूलाई सोध्नु, सहेल मानसिंहको भनेर उहाँले भन्नुहुन्छ। अब तपाईँ यस्तो यहाँको स्थानीयसँग सोध्नु क्या,
यतिखेर यो न्यु रोडमा एकदमै तनावग्रस्त बनेको छ। यहाँ स्थानीयवासीहरूले मेयर बालेन शाहलाई चाहिँ यसरी जबरजस्त तरिकाले फुटपाथ विस्तार गर्न पाउँदैन, हामीसँग सहकार्य गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। उहाँहरूको माग सहकार्य
अर्को सुन्धारा कुरा पनि राखिदिनु होला।
बाहिरको जनतालाई सोध्नु नि के विचार छ भनेर।
कहाँको जनतालाई? कहाँको जनतालाई?
बाहिरको पनि लाइभ राखिदिनु नि, मिडियामा भन्नु नि के कसो।
यहाँको सडकहरूको विषय यहाँकोसँग मात्रै लिनु पऱ्यो क्या, बाहिरको मान्छेसँग लिएर
बाहिरको जनता। यहाँ सुन्नु न दाइ, हजुर कहाँको?
मेरो घर मोहतरीतिर पर्छ।
हुँदैन।
महोत्तरी होइन।
हो
अब हजुरकोमा के चाहिन्छ के चाहिँदैन तपाईँलाई थाहा हुन्छ हामीलाई भन्दा बेसी होइन।
हो, होइन, तपाईँलाई यहाँको बारेमा त तपाईँलाई थाहा हुन्छ।
यहाँ सुन्नु, हो, अब हामी के जस्तै अब हजुरलाई महोत्तरीमा के चाहिन्छ हजुरलाई थाहा हुन्छ।
हजुर हजुर हजुर
महोत्तरीमा तपाईँले केही चिज ल्यायो भने मैले तपाईँलाई गलत भन्नु मिल्दैन नि त हो।
हजुर, मिल्दैन मिल्दैन।
तपाईँ केही चिजमा विरोध गरिरहेको छ भने त तपाईँको आफ्नो चिज देखेर त विरोध गरे होला।
हो हजुर हजुर हजुर
मैले पनि भन्न खोजेको यही हो। अब हामी स्थानीय स्थानीय आफ्नो अधिकारको लागि लडिरहेको मान्छे होइन।
हजुर हजुर हजुर, त्यो
अधिकार भनेको फुटपाथ पार्किङ मात्र होइन क्या। एउटा कुरा राज्यमा प्रविधि छ, राज्यमा कुनै प्रोसेस गर्ने काम गर्ने तरिका हुन्छ।
हजुर हजुर,
मेयर भन्दैमा हलो भट्का भनेर भन्नु होइन, प्रोसेस आउनु पर्यो।
होइन, राम्रो काम गर्छ भने गर्न दिनु राम्रो हो, राम्रो हो।
राम्रो काम गर्छ त गर्न दिने राम्रो हो, तर यहाँ सुन्नु, यहाँ सुन्नु, आउनु न, यो एउटा यहाँ सुन्नु, सहमति नै गर्न चाहँदैन त अनि गर्ने के त?
बिस्तारै बसेर बिस्तारै के आन्दोलनमा कुनै चिज हुँदैन, कुनै चिज के हुन्छ सहमतिमा गरे राम्रो हुन्छ। गर्छ नि, किन गर्दैन? सलुवामा बसेर सहमति गर्न गर्दैन।
तपाईँ बोलाएर ल्याउनु नि त, बोलाएर ल्याउनुहोस् न, हामी सहमतिमा जान्छु होइन, बोलाएर ल्याउनुहोस्।
तपाईँ बोलाएर ल्याउनु नि त। हामी यहाँ सुन्नु,
मेयरज्यूसँग तपाईँले कुरा गर्न लगाउनुहोस्।
तपाईँहरू भोट दिएर जिताउनु भयो त सहमतिमा आउँदैन, किन
हामी भोट दिएको होइन,
यहाँ सुन्नु,
आउँदैन?
हाम्रो वडाले दिएको, बाहिरको वडाले दिएको।
गलत गर्यो, गलत गर्यो। अब तपाईँहरू नभन्नुहोस् क्या, मेयर कति भोटले जित्यो
हो, कति भोटले जिते? अब
होइन? मैले भने तपाईँहरूलाई समग्रमा बालेन शाह कति भोट पाएर जित्नुभयो?
10-5 हजार भोट
10-5 लाख
5,000 कतिले जित्यो होला?
कति होइन क्या, कति 60,000 90,000 कति हजार?
90,000ले कतिले जित्यो तपाईँलाई थाहा होला नि।
60,000।
60,000 होइन, 60,000ले 60,000 भोट पाएर जित्नुभयो, ठिक छ।
60,000 हो।
काठमाडौँ महानगरपालिकामा भोट खसाल्ने सङ्ख्या कति छ तपाईँलाई थाहा छ?
थाहा छैन।
महोत्तरीको मान्छेलाई मसँग 6 लाख चाहन्छु। 6 लाख भोटर्समा 60-65 हजारले भोट गर्यो भने कति पर्सेन्ट भोटले जित्नुभयो बालेन शाह? 1% भोटले जिते मान्छेले 99%ले भोट हाल्यो भनेर भन्नु मिल्छ तपाईँले? अनि होइन, महोत्तरीको मान्छेलाई पनि मैले सम्झाउनु खोजेको क्या दाइ, हजुरकोमा पनि हुन्छ त्यहाँ केही कुराहरू।
हो, त्यो चाहिँ हो।
99%ले त राखेको छैन नि त बालेन शाहलाई।
रिसले हुँदैन, बिस्तारै सबैजना बसेर सहमतिमा जाउँ, सहमतिमा काम गर्नुहुन्छ भने राम्रो हुन्छ।
रिस छैन। ए दाइ, तपाईँ सहमतिमा ल्याउन सक्नुहुन्छ भने ल्याउनुहोस् न।
तपाईँ ल्याउन सक्नुहुन्छ?
म ल्याउनु हुँदैन, तपाईँ सबै वडा बसेर,
महोत्तरीकै हो, ऊ पनि त्यहीको हो।
वडामा बसिरहेछ वडा अध्यक्षसँग चारवटा वडा अध्यक्ष, 6जनासम्म वडा अध्यक्ष यहाँ बस्नुभएको थियो।
सबै वडा मेयरसँग बसेर काम गर्नु राम्रो।
उहाँले वार्ता गर्छु भने स्विच अफ किन मेयरको? ल भन्नुहोस्, मेयरको स्विच अफ किन? यहाँ तपाईँले बस्नु हेर्नुभएको छ, नगर प्रहरीसँग नगर प्रहरीले लाठी बोक्ने अधिकार छ, अधिकार छ।
नगर प्रहरीले लट्ठी बोक्ने चाहिन्छ, नगर प्रहरीले जनतालाई समात्ने अधिकार छ।
अनि किन लिइरहेको छ? एकचोटि त्यहाँ टेर्साउनुहोस् न, त्यहाँ टेर्साउनुहोस्। के हामीलाई पिट्नलाई?
तपाईँ चाहिँ त्यहाँ गएर बोल्न जानुहोस् कि, म पनि तराईवासी हो, मेयरको साथी हो भनेर बोल्न जानुहोस् त त्यहाँ।
एकछिन बोल्नुहोस् न त्यहाँ। तराईवासी भनेर होइन, तपाईँलाई के
मेयरको साथी त्यस्तो भनेको छैन नि, मैले भनेको नेपाल बनिरहेछ, राम्रो हुन्छ, राम्रो काम छ भने गर्न दिनु, राम्रो छैन भने नगर्न दिनु।
मेरो साथीको कुरा होइन कि एक्ज्याक्ट हुनु पर्यो, लाठी लिएर आउनुपर्छ, वार्ताको लागि हामी तयार छौँ।
दाइ
मैले
खोइ आएको
यहाँ सुन, मैले भने राम्रो नराम्रो तपाईँले भन्ने कि हामीले
त्यही भनेको, मैले
हामीले भन्ने
तपाईँले भन्नु
स्थानीयले चाहेको छैन भने यहाँ सुन,
नराम्रो भनिरहेको छु नि।
ठिकै छ, तपाईँको भनाइ राम्रै छ, स्थानीयलाई चाहिँदैन भने चाहिँदैन, राम्रो छ भने काम।
स्थानीय सुन, अब यहाँ सुन, मलाई छ नि होइन, मलाई सुन्धारा बनाउनु छ, सुन्धाराको लागि पैसा राख्दैन, म बालेनलाई सपोर्ट गर्छु।
हजुर, हो ठिकै छ,
किनभने हाम्रो धरातल भनेको हाम्रो चाहिँ के पुर्खाको चाहिँ सम्झना बोकेको भनेको सुन्धारा हो।
हजुर।
बालेन शाहले आउने बित्तिकै यो त सेतो टावर हो भन्दाखेरि मलाई उहाँ पनि राम्रो लाग्यो मान्छे।
हो,
सुरुमा चाहिँ राम्रो,
उहाँको भनाइ के थियो कि सेतो टावर त्यो पहिलाको
ए बाबा सेतो टावर भनेर त भन्नुभयो, तर सेतो यहाँ सुन्नु मलाई मतलब भएन किनभने, तर सेतो टावरसँगै हाम्रो चाहिँ मर्म
किन भन्ने
सुन्दा
जोडेको सुन्धारा बनाउनु भयो भएन नि त।
हो? भएन।
आएर बनाउनु आउन, हामी ओपन हातले खुल्ला हातले ताली बजाएर स्वागत गरेर उहाँलाई बनाउनु दिन्छौँ, किन हाम्रो अस्तित्व भनेको सुन्धारा हो।
welcome.
हजुर,
अनि अर्को कुरा भनेको यो न्यु रोड भनेको
मलाई अफवाह हाल्छु नि म त्यहाँ, अफवाह हाल्छु नि म त्यहाँ,
मलाई धन्यवाद, छिरो ल, धेरै भयो भने गाह्रो हुन्छ फेरि होइन
धन्यवाद, धन्यवाद।
त्यहाँ एकचोटि जानुहोस् न, लाठी लिएको उहाँले सोध्नु भएछ लाठी लिएको कारण किन भनेर।
भाइ। सही बोल्यो, सही बोल्यो।
सही
सही सही बोल्नुपर्छ पत्रकार भएर,
अर्को कुरा
सम्मान गर्नुहोस्।
सही बोल्नुपर्छ।
तपाईँले आक्रोशित हुनै पर्दैन कि दाइ, तपाईँको आवाज जस्ताको तस्तै राख्छौँ के हामी।
राम्रोसँग राख्नु
हेर्नु न पहिला तपाईँ,
होइन होइन, कस्तो भन्नुभयो नि, मैले आखिर हामी ब्यालेन्स कुरा गर्ने हो कि कसैको पक्ष कसैको
हामी कसैको तपाईँ यति हेर्नुहोस्,
सही कुरा हो, सही संरक्षण गरिदिनु, हामी खुसी छौँ।
मैले अघि तपाईँलाई भने नि होइन, को पक्षको को
तपाईँले सोध्नु भयो नि, मैले अघि
यति हेर्नु त,
विपक्षको थाहा हुँदैन।
तपाईँलाई भनेको छु नि, लाठी किन लिएर आउनु भएको भनेर।
यति हेर्नु त है। तपाईँ पहिला मिडिया हेर्नुहोस्, हामी अहिलेसम्म 10 वर्ष भयो, अहिलेसम्म कसैको पक्षमा
हामी पनि तपाईँहरू मध्येकै
होइन
बोलेको छैन, हामी निष्पक्ष हो कि दाइ?
कसैको पक्ष हामी झोले होइन नि त।
होइन, झोलेहरूले बोलिरहेको छ अघि सबै झोलेले गर्दा भइरहेको छ।
तपाईँले म यहाँको हो भनेर थाहा छ, थाहा छैन नि होइन, मैले भनेर मात्र हो नि होइन।
तपाईँ
अब मलाई पनि थाहा छैन तपाईँ कहाँको हो भनेर।
यहाँ भिरन्ड भएको छैन, भिरन्ड भयो भनेर लेखिदिने।
त्यो
अघि झोलेले पनि खायो नि, भिरन्ड भएको छैन, भिरन्ड भइसक्यो ल।
सडकमा उत्रिनु भयो, आक्रोशित हुनुभयो
आक्रोशित होइन, आन्दोलनमा आक्रोशित नभए कहिले हुन्छ र? हाम्रो आन्दोलन हो यो।
चाहिँ अपोज भन्दैन, हामी अपोज छैनौँ कि हामी वार्तामै छौँ, जुन ठाउँमा जे काम हुनुपर्छ त्यो गरौँ भन्ने कुरा मात्र हो।
अब हजुर चाहिँ यहाँको स्थानीय भइसकेपछि एउटा व्यक्तिगत धारणा छ नि, अब यो महानगरले यो फुटपाथ ठुलो बनाउने भन्ने कार्य छ, यसमा तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ यसमा?
होइन, खास मेरो व्यक्तिगत धारणा कुरा त म आफू पनि टेक्निसियन भएको हिसाबमा सरस्वती खास हेर्ने हो भने यो ऐतिहासिक सडक हो। सबभन्दा पहिला जस्तै जुद्ध संसदको पाला बनेको यो ऐतिहासिक चिजमा ए हामीले पनि भन्न पाओस् न, यसको वाइट न यो हाम्रो न्युरोडमा ऐतिहासिक त्यो बेला हाम्रो बाजे बाजु पालामा यति वाइटको चाहिँ यहाँ चाहिँ पिच भएको थियो भने हाम्रो सन्ततिलाई भन्न पाओस् न। यो चिजलाई के हामी फुटपाथ राख्नै पर्ने अवस्था हो र? यहाँ के फुटपाथ नबोकेकै हो र? साँच्चै भन्यो भने भाइ यता सुन्नुहोस्, यो हाम्रो मेयरले जुन यो हाम्रो अस्तिको टाइममा जुन हाम्रो पार्किङ हटायो त्यसपछि यहाँ आउने कस्टमर भनौँ यहाँ आउने मान्छे आदि घटिसकेका छन्। भएको चिज छ नि, भएको जुन फुटपाथ नै यहाँ बढी छन्, बढी भएको छ। तर त्यो मात्र भन्दैमा मैले चाहिँ के भन्नु खोजेँ भने फुटपाथ चाहिँ बढाउने कुरा अप्सन त धेरै छन् नि, छैन र भाइ? जस्तै यो रेलिङलाई अलिकति यता सार्न सकिन्छ, उहाँलाई चाहिँ फुटपाथ नै अब पिच के भन्छ फुटपाथ नै 2 मिटर यता सार्नुपर्ने के छ र? हामीले के बुझेका छौँ भने हाम्रो मेयर साहबको उहाँको नियत चाहिँ ठिक छ, उहाँले घुमाइ फिराइ चाहिँ यहाँको व्यवसाय चाहिँ अन्त ठाउँमा सरोस् भन्ने चाहना हो, हामी त्यसको विरुद्धमा हो। नभए त हामी पनि विकास प्रेमी त हौँ नि, हामी त विकास विरोधी होइनौँ। यदि यहाँ साँच्चै यहाँ फुटपाथको आवश्यकता छ भने हामी आफै उहाँलाई भन्छौँ कि फुटपाथ यति बढौँ भन्ने कुरा। तर यो चिजमा अर्को एउटा कुरा भयो, जुनसुकै हामीले चाहिँ विकास निर्माणको काम गर्दाखेरि जुन ठाउँमा गर्न खोजेको, जसको लागि गर्न खोजेको, त्यहाँको मान्छेहरूसँग एक राउन्डको छलफल हुनुपर्छ कि पर्दैन? जस्तो भाइ अवश्य हुनुपर्छ। जस्तै कुनै जङ्गलमा एउटा बाटो बनाए पनि त्यो बाटोले त्यहाँ सँगैको जनावरलाई कस्तो इफेक्ट पर्छ भन्ने कुरा त छलफल त होला नि, होइन? तर यहाँ त खोइ बाबा यत्रो यो भाइले सुनिरहेको होला, यो चाहिँ के भन्छ फुटपाथको एक्सटेन्सन मात्र सुन्दा होला, तर होइन भाइ, यसमा चाहिँ यसरी मान्छेको रोजीरोटीको कुरा छ। म कुन सेन्समा जाँदैछु भने फुटपाथ उहाँहरूको मैले सुन्दाखेरि है, फुटपाथ बढाउनेले अनि त्यसपछि त्यसबाट हुने खालको बाटो चौडाइ भएपछि ओभियसली उहाँले के भन्छ भने यहाँ बाटोमा चाहिँ अब गाडी पनि नगुडाउँ। त्यसपछि यहाँ चाहिँ उहाँले के गर्नुहुन्छ भने यहाँ चाहिँ हाम्रो ढुङ्गा बिछाउने काम होला। अनि अन्तगत यहाँ के हुन जान्छ भने यो चाहिँ अब सांस्कृतिक ठाउँ हो, यो ठाउँमा चाहिँ गाडी गुडाउनु पाइँदैन भनेर यहाँको कमर्सियल एरिया हबलाई चाहिँ उहाँले चाहिँ किल गर्न खोजेकै हो। तर तपाईँ भन्नुहोस् त, हामीले आफू जन्मिनु अगाडि नै यो हाम्रो न्यु रोड भन्ने चिज त ऐतिहासिक यो सांस्कृतिक ठाउँ भन्दा पनि यो कसरी बुझेका छौँ हामी कमर्सियल एरिया। कमर्सियल एरियामा के यहाँ पार्किङ हुनु पर्दैन र? हामी थोरै मागिरहेको छौँ, हामी पार्किङ चाहिँ सबै ठाउँमा पार्किङ हुनुपर्छ भनेर। हामी त मिल्ने ठाउँमा पार्किङ गरौँ, नमिल्ने ठाउँमा चाहिँ के भन्छ पार्किङ हटाउँ। तर एउटा उहाँले चाहिँ हामीले सधैँ के लान्छना लानुभएको छ भने हामी चाहिँ पार्किङ नपाएर चाहिँ पार्किङको होसियार हो। एवं स्मार्ट पार्किङ नगरपालिकाबाट हामीले थोरै हामीले लगाएको, उहाँले नै यो ठेक्का दिएको होइन र उहाँले नै स्मार्ट पार्किङ नाममा ठेक्का दिने अनि जथाभावी यो भयो पार्किङ जथाभावी भयो, यसमा चाहिँ व्यवस्थित गरौँ भनेर उहाँलाई भन्न जाँदाखेरि उहाँ चाहिँ नमान्ने अनि उल्टो हामीलाई लान्छना। मैले पार्किङ कुरा गर्दैछु है, योभन्दा पहिले कुरा मैले भन्नु खोजेको हामी त्यति बेला भने के भनेको थियो भने यो पार्किङ कमर्सियल एरिया जब मान्छे नै आउँदैन भने यहाँको चाहिँ अब कमर्सियल भ्यालु कसरी हुन्छ, यहाँ मान्छेको यहाँ बिजनेस व्यवसाय कसरी बस्दछ त? पार्किङ हुनुपर्छ, व्यवस्थित पार्किङ हुनु पऱ्यो। त्यहाँ चाहिँ पार्किङको पैसा चाहिँ उठाउन पाइएन, नगरपालिकाबाट व्यवस्थित गर्नु हामी भनेको हाम्रो भनाइ चाहिँ त्यो थियो कि। तर आज हेर्नुहोस् न, अहिलेको लाल माहौल होला, तपाईँ भोलि पर्सि एकचोटि आएर न्युरोडको स्थिति हेर्नुहोस्, तपाईँ उभिरहेको ठाउँमा मान्छे यो फुटपाथमा खाली खाली हुन्छ कि अहिले यो बाटो त खाली खाली हुन्छ। यो चिज भनेकै के भने उहाँले चाहिँ यहाँ कमर्सियल भ्यालु चाहिँ किल गर्नु खोजेकै हो।
अब यो जुन यो महानगरले ठेक्का भन्नुभयो
मैले गेस गर्ने एकदम 100% राइट भएको मैले चार धार।